Give my words the space to reach to your heart. मेरो शब्दलाई तपाईँको भित्र छिर्नको लागि बाटो दिनुहोस्। अब ध्यानसँग सुन्नुहोस्। मरेर कसैले केही लगेको छैन, न भविष्यमा मरेर कसैले लाने नै छ। तपाईँहरू आफै विचार गर्नुहोस् कि त्यस्ता कुनै व्यक्ति छन् होला जसले जीवनकालमा जति पनि कमाउन सकेका धन सम्पत्ति, मान सम्मान, इष्ट मित्र, जग्गा जमिन केही लगेर गए? कहीँ केही लगेनन्, कसैले केही लगेनन्, लाने छैनन् पनि। मरेपछि पनि तर ती असल मानिसहरूलाई याद गरिन्छन् जसले संसारमा कमाएर केही छाडिराखे। उनीहरूलाई याद गरिन्छन्, उनीहरूले जीवनकालमा के कमाएर छाडिराखे त्यसको निम्ति। यो सत्यलाई जान्नुहोस्, मानिस जन्मेका हुन्छन् कुनै उद्देश्य पुरा गर्नको निम्ति। हर क्षणमा मानिस लक्ष्यसँग जोडिएको हुँदछ। हर कदममा मानिस कुनै लक्ष्यसँग जोडिएको हुँदछ। र याद गर्नुहोस्, जुन व्यक्तिको, जुन मनुष्यको जीवनमा कुनै लक्ष्य नै छैन, त्यस्तो व्यक्तिको जीवनको कुनै मूल्य नै छैन। ऊ बाँचिरहेको हुँदछ सिर्फ एक दिन मर्नको निम्ति। र याद गर्नुहोस्, मर्नलाई त पशु पनि बाँचिरहेको छ। त्यस्ता धूर्त, पाखण्डी, धरतीको बोझ, ठगा, खोरमा बसेको सुँगुर भन्दा कम होइनन् जसले मर्नुको निम्ति भालाको प्रतीक्षा गरिरहेको हुँदछ। अरे त्यस्तो व्यक्तिलाई याद पनि कसरी गर्दछ जसले मरेपछि केही छाडेकै छैन? त्यसले छाड्दछ पनि कसरी जसले जीवनमा केही पनि कमाएकै छैन? त्यसले कमाउँदछ पनि कसरी जसको जीवनको केही लक्ष्य नै छैन? याद गर्नुहोस्, जो व्यक्ति लक्ष्यविहीन अनि दिशाविहीन भएर बाँचिरहेको छ, वो सिर्फ अन्नको नाश गराउने सूत्र मात्र हो। यस्ता बोझ जब मर्ने गर्दछ, कसैले आँसु खसाउने होइन, ताली बजाउने गर्दछ। जीवनको बाटोमा कुदिरहेको छ, तर स्वयंलाई थाहा छैन त्यो बाटोले उसलाई कहाँ पुर्याउन लागेको छ। मनुष्य जाति हो भने घमण्ड पनि के गर्नुहुन्छ? मनुष्य जाति हो भने घमण्ड पनि के गर्नु? जुन मनुष्यले, जुन व्यक्तिले आफू अनि पशु बीचको भिन्नतालाई छुट्याउन सक्दैन। नभन्दा हुन्छ मैले मेरो परिवारको निम्ति बाँच्नु छ, नभन्दा हुन्छ मैले मेरा आमा बाबुको निम्ति बाँच्न छ, नभन्दा हुन्छ मैले मेरो बाजे बोजूको निम्ति बाँच्न छ, नभन्दा हुन्छ मैले मेरो छोरा छोरीको निम्ति बाँच्नु छ भनेर। अरे त्यो उद्देश्य लिएर त एउटा पशु पनि बाँचिरहेको छ, एउटा गमिला पनि बाँचिरहेको छ। अरे उद्देश्य त यस्तो लिएर बाँच्नुहोस्, तपाईँको मृत्युपछि जब तपाईँको लासमा, जब तपाईँको चितामा अग्निको ज्वाला दन्किरहेको हुँदछ, पुरा विश्वको मनमा त्यस बखत बिछोड अनि वेदनाको ज्वाला दन्किरहेको होस्। अरे उद्देश्य त यसको लिएर बाँच्नुहोस्, तपाईँले यस संसारलाई छाडेर जानुहुन्छ, तपाईँ मरेर गए पनि इतिहासमा अमर तपाईँको नाम बाँचिरहेको होस्। अरे उद्देश्य त लिएर यस्तो बाँच्नुहोस्, जब तपाईँ मृत्युपछि पनि अमर तपाईँको नाम चम्किरहेको होस्, तबसम्म चम्किरहेको होस् जबसम्म आकाशमा त्यो सूर्य बाँच्दछ, तबसम्म चम्किरहेको होस् जबसम्म रातको शीतलतामा चन्द्रमा मुस्कुराइरहेको हुँदछ। जीवन एक श्वासको फरक छ, हेर्नुहोस्, एक श्वास रोक्यो त जीवन मरणमा परिवर्तन हुँदछ।
सहरको कुनै कुनामा अचानक गोली पड्केको आवाज आउँदछ अनि त्यो गोली पड्केको आवाज कहीँ बिर्सिँदैन, त्यही सहरभित्र नै हराइजान्छ, त्यही सहरको कुनाभित्र नै हराइजान्छ। किनभने त्यस बखत त्यस बन्दुकबाट छुटेको गोली कुनै कुकुरको छातीमा सेलाएको हुँदछ। तर ठिक त्यसरी नै कुनै बखत सहरको कुनै कुनामा गोली पड्केको आवाज आउँदछ अनि त्यो गोली पड्केको आवाज निस्किने बित्तिकै पुरा विश्वमा फैलिँदछ। किनभने त्यस बखत त्यस बन्दुकबाट निस्केको गोली कुनै महात्मा गान्धी जस्तो व्यक्तिको छातीमा सेलाएको हुँदछ। ठिक कुनै दिन त्यसरी नै जब कुनै गोली तपाईँको छातीमा आएर सेलाउला, त्यति बेला के होला? प्रश्न गर्नुहोस् आफैले आफैलाई। कसैले चाल पाउँदैन, केही केही व्यक्तिले चाल पाउँछ, तपाईँको छरछिमेकीले चाल पाउँछ, तपाईँको समाजले चाल पाउला, तपाईँको देशले चाल पाउला, या त पुरा विश्वले नै चाल पाउला कि तपाईँको मृत्यु भएको छ भनेर। तपाईँ कस्तो मृत्युलाई प्राप्त गर्न चाहनुहुन्छ? प्रश्न गर्नुहोस् आफूले आफूलाई। के तपाईँ कुकुर सरहको मृत्यु, एउटा पशु सरहको मृत्युलाई प्राप्त गर्न चाहनुहुन्छ कि एउटा असल व्यक्तिको मृत्युलाई प्राप्त गर्न चाहनुहुन्छ? प्रश्न गर्नुहोस् आफूले आफैलाई। जीवन एक श्वासको फरक छ। हेर्नुहोस्, एक श्वास रोकियो त जीवन मरणमा परिणत हुँदछ। तपाईँको मृत्युपछि जब तपाईँले यस संसारलाई छाडेर जानुहुन्छ, यत्रो शक्ति पाएर पनि त्यस शक्तिलाई उपयोग गर्न नसकेकोमा तपाईँले को अन्तर आत्माले तपाईँलाई घृणा गरेको नहोस्। त्यो सृष्टिकर्ता, त्यो रचयिता जसले तपाईँको सृष्टि गरे, जसले तपाईँलाई शक्ति भरेर यस संसारमा केही राम्रो काम गर्नको लागि पठाए, अनि त्यस राम्रो कुनै पनि राम्रो काम गर्न नसकेकोमा, त्यो शरीरको सही सदुपयोग गर्न नसकेकोमा ती परमात्मा, त्यो सृष्टिकर्ताले, त्यो युनिभर्सल पावरले आफ्नै सृष्टिमाथि घृणा गरेको नहोस् कि मैले कस्तो चिजको निर्माण गरेर जब उहाँले तपाईँको क्रियाकलापलाई हेर्नुहुन्छ। गल्ती छैन, तपाईँ निद्रामा हुनुहुन्थ्यो भने अब जब थाहा भयो त निद्रालाई त्याग्नुहोस्, उठ्नुहोस्, आफूलाई जगाउनुहोस्, आफैमा दृढ विश्वास राख्नुहोस्, नयाँ सपना बोकेर जिन्दगीको रणभूमिमा उत्रिनुहोस्। तपाईँलाई थाहा छ कि छैन, सायद तपाईँबाट भगवान, God, universal power, the creator केही अद्भुत कार्य गर्न चाहनुहुँदैछ। नडराउनुहोस्, समर्पित गरिदिनुहोस् आफैले आफैले उहाँको चाहनामा, किनभने उहाँको चाहनाले तपाईँलाई कहिले पनि त्यस्तो दिशातर्फ लाने छैन जहाँनिर उहाँको आशीर्वादले तपाईँको आत्माको कल्याण अनि सुरक्षा नहोस्। त्यसैले नडराउनुहोस्, आफैमा दृढ विश्वास जगाउनुहोस्, आफ्नोमा भएको शक्तिलाई महसुस गर्नुहोस्, मेटाइदिनुहोस् ती सबै विघ्न बाधाहरूलाई, हत्या गर्नुहोस् ती सबै नराम्रो कुराहरूको, नराम्रो विचारहरूको, नराम्रो सोचाइहरूको जो तपाईँभित्र सृजना भइरहेको छ, जसले तपाईँलाई सफल व्यक्ति बन्न दिइरहेको छैन। हत्या गर्नुहोस् तपाईँभित्रको अहङ्कारको, हत्या गर्नुहोस् तपाईँभित्र लुकेको सङ्कोचपनाको, हत्या गर्नुहोस् तपाईँभित्र लुकेको डरको, जसले तपाईँको सफलतालाई तपाईँबाट खोसिरहेको छ। उठ्नुहोस्, आफैलाई जगाउनुहोस्, आफैमा दृढ विश्वास राख्नुहोस्, जिन्दगीको रणभूमिमा उत्रिनुहोस्। तपाईँको समस्याहरूले तपाईँको तलवारको धारलाई पर्खिरहेको छ। ती समस्याहरूमाथि आक्रमण गर्नुहोस्, लडाइँ गर्नुहोस् अनि जीवनको लडाइँ जित्नुहोस्। एउटा सफल जिन्दगी तपाईँको इन्तजारमा छ, एउटा असल जिन्दगी तपाईँको इन्तजारमा छ। त्यसले तपाईँलाई स्वागत गरिरहेको छ। दृढ विश्वास राख्नुहोस्, अगाडि बढ्नुहोस्, बढ्दै जानुहोस्, तबसम्म बढिरहनुहोस् जबसम्म तपाईँको शरीरमा अन्तिम सास बाँचिरहेको हुँदछ। धन्यवाद।